नमस्ते गाइस, welcome छ मेरो नयाँ भ्लग युट्युब च्यानलमा। म चाहिँ अहिले आज गाउँतिर छु। गाउँतिर घुम्न आएको, मकै छर्न आएको, माता तीर्थ औँसी हाम्रो ममहरूलाई हेर्न आएको, आमाहरूलाई हेर्नलाई आएको। गाउँतिर छु। मेरो मम चाहिँ यता हुनुहुन्छ, 90 वर्ष। कति वर्ष मम चाहिँ? कति वर्ष दाजुहरू? सिरिच्याको मम लासो भयो, लासो जम्मदन फ्याफुल भयो।
लासो मगदन फ्याफुल्ला जम्मादन।
ल यो चाहिँ मेरो मम हो, 90 वर्ष भयो गाइजहरू। म चाहिँ नाति हो। ममको घर चाहिँ यो हो, मेरो घर चाहिँ माथि छ। पुरानो घर चाहिँ हामी यहीँ हो, नयाँ घर चाहिँ माथि बसेको हो। ममले चाहिँ यहाँ के बनाउन लागेको छ, अब नातिलाई चिया सिया बनाउन लागेको छ ममले। ममले यस्तो छ हाम्रो चिया सिया बनाउने, नातिलाई अब चिया सिया खाने विचारमा हो। गाउँमा यस्तै छ, यी सबै बुढाबुढी बाइक कोही छैन गाइजहरू। मम छिनङ खाल भने छिनङ खाल। यस्तो छ गाई, गाउँतिर मकै सकै छ छैन, गाह्रो छ। यी खसी बोकाहरू टन्नै छ। यो चाहिँ ममहरूको खसी बोका हो, हाम्रो ममको खसी। यो बोका रहेछ कि पाडी रहेछ त, है पाडी। अब म अर्को कुरा के देखाउन चाहन्छु भने यो पछाडिको चाहिँ म जन्मेको घर हो। हामी दाजुभाइ तिन चारजना, तिनजना दाजुभाइ एक बहिनी, हामी जन्मेको घर चाहिँ यो एकदम पुरानो घर हो। यो चाहिँ कति वर्ष भने चाहिँ भनौँ न, 80-100 वर्ष अगाडिको घर हो। अहिले चाहिँ भूकम्पले भत्केर यस्तो भएको छ। लगाइस हामी यहाँ बस्थ्यौँ, भित्र हेर्न चाहन्छौँ। ल ल हामी चाहिँ यहीँ बस्थ्यौँ पहिला, पुरानो घर हो, अहिले भत्केर यस्तो अवस्था भएको छ। ल बुढाले त के हो, गोरु सोरु हो बाँधेर राखेर चाहिँ गोरुको किलाहरू छ। ल यसरी राखेको छ। ल ल गाइस, म जन्मेको घर चाहिँ यही हो। भूकम्पले भत्केर यस्तो भएको छ, धेरै भयो छोडेको। ल यहाँ चाहिँ बाख्रा गोरुहरू टन्नै छ। यो चाहिँ ममहरूको हो। हाम्रो हजुरआमाहरू चाहिँ 90 वर्ष भए पनि ममहरू चाहिँ यस्तो दुःख गर्छ, यत्रो गाई गोरु पाल्छ, टन्नै छ गाई गोरुहरू। ल बाख्राहरू यहाँ हेर्न सक्नुहुन्छ। ल यस्तो टन्नै टन्नै छ बाख्राहरू। ल यो चाहिँ हाम्रो बाख्रा हो गाइस। यो चाहिँ हाम्रो बाख्रा, हाम्रो गोरु हो यो। ओ के छ तिमी भाले हो कि पोथी हो? तलको चाहिँ अस्ति किनेको, यो चाहिँ पोरै किनेको हो। भैँसी पनि छ ल गाइस, भैँसी गाई कम त छ यो गाईहरू। ल यहाँ पनि छ गाई एउटा। ल यो चाहिँ हाम्रो बाख्राहरू गोरुहरू राख्ने गाई गोठ हो। यस्तो छ गाइस। ल बुढाबुढीले के हो, दाउराहरू पनि पुरै जम्मा गरेर राखेको छ। ल यस्तो छ। ल गाई गोठ यो पुरानो ठाउँ हो हाम्रो, यो चाहिँ नयाँ ठाउँ चाहिँ माथि छ, म अहिले त हजुरहरूले देखाउँछु। ल यस्तो छ गाइस, गाउँतिर आएको, गाउँतिरको हालखबर यस्तै छ। गाउँघरमा बुढाबुढी बाहेक कोही छैन, गाह्रो छ गाह्रो छ गाइजहरू। ल यस्तो भएछन् बुढाबुढीले खै सरसफाइ केही गर्दैन है। बाख्रा गोठहरू यही हो, यहीँ बस्छौँ। अनि एउटा के देख्न चाहन्छु भने पछाडिको चाहिँ बुद्ध चित्त माल हो। मैले योभन्दा पहिला तपाईँको कति 7 वर्ष अगाडि रोपेको, अब 3-4 वर्ष भएको फल्न थालेको। पोहोर साल परार साल कति 50-60 हजार आएको थियो। यसपालि चाहिँ कति आउँछ गेस गरौँ, 1 लाख जति आउँछ कि जस्तो छ। ल हेर्नुहोस् त गाइज, फलिरहेको छ। ल यस्तो फलेको छ। ल के हो गाइस, म चाहिँ मालै बेचेर धनी हुन्छु क्या यार, कामै गर्नु पर्दैन क्या। ए हाम्रो पुन्टु फेरि ओहो कस्तो राम्रो बाख्री रहेछ। ल कस्तो राम्रो रहेछ। ल यो चाहिँ अस्ति किनेर ल्याएको बाख्राहरू के बाउले, राम्रो छ। ल भर्खर कति 4 महिना भयो यसले चाहिँ। यस्तै हो। यहाँबाट गाईको बाछी छ ल। के हो घाँस खाँदै हो? हँ तिम्रो आमा खोइ? छैन। ए आमा उयो हो, उयो खैरो हो आमा चाहिँ। भैँसी ल हाम्रो भैँसी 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 चाहिँ अस्ति बाउले कति 90,000 तिरेर ल्याएको अरे कि। 90,000 तिरेर पनि कस्तो कालो भैँसी ल्याएको यार बाउले है। भैँसी कि तिमी किन कालो भएको? ओइ झन्डै हाने मलाई त। 90,000 1 लाख तिरेर पनि कालो भैँसी ल्याउँछन् यार बुढाबुढीले यार। कारण छ गाइजहरू। भैँसी कालो मात्र आउँछ कि सेतो पनि आउँछ? मैले त कालै देख्छु यार सधैँ। यो पनि गोठै हो, भित्र के रहेछ? बुढाहरूले बाख्रा साख्रा राखेर रहेछ। हो भाले पनि रहेछ। ऊ भाले भाले त माथितिर रहेछ। यो चाहिँ ममहरूको भूकम्प पछिको नयाँ घर, नयाँ घर हो गाइस। गाउँतिरको सिन यस्तै छ। घामसाम लागेको छैन, अझै जाडो जाडो फिलिङ्स भइरहेछ। यो चाहिँ बाख्राको खोर पाइरहेछ। बाख्रा खोर होइन त माम यो? बाख्रा बाख्रा साख्रा अहिले त बिरालो। ओ बिरालो यता यता आऊ। मामले चिया पाकिसकेछ ल। अब चिया पकाउँदै हो मम नाति, चिया खाने हो हामी। त्यसै साथ गाउँको हाम्रो अर्ग्यानिक चुलो हो यो। काठमाडौँ सहर जस्तो ग्यास हुँदैन, हाम्रो गाउँमा यस्तो हुन्छ। चिया सिया यसरी पाक्छ है। ममले यसरी चिया पकाउँछ। 90 वर्ष हुँदा पनि यसरी आगो फुक्न सक्छ। भोलि हामीले आगो फुक्न सक्छ यसरी? सक्दैन होइन मम? ल यो चाहिँ मल कुने हो, मल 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 सल यसरी बनाइन्छ। ल यो हाम्रो बारी सर्लक्क लाएर बारीहरू पनि भर्खर बुढाहरूले भर्खर जोडिया रहेछ, मल सल हालेको रहेछ। यो पारिपट्टि घाम लाग्न लागेको छ। रामेछाप हो यो, पछाडि देख्न सक्नुहुन्छ। यो पछाडिको पुरै रामेछाप हो, डाँडा सबै गाइजहरू। हो हाम्रो बाख्राहरू चाहिँ यहाँ रहेछ। ल गाइजहरू, ओहो के हो तिमीहरू? ल ल ल ल ल बच्चाहरू नि खेल्दै रहेछ। ल हाम्रो नि बाख्रा छ त 30-40 वटा जति बाख्रा। ल बाख्राहरू छ। हाम्रो बाबुआमाले पनि धेरै पाल्छ यार बाख्रा, 30वटा जति छ। गोरुहरू, गोरु गाई गरेर 3-4वटा, भैँसी यता गर्दाखेरि त धेरै पो छ त। दुईजना मान्छेले यार काम कति गर्छ हौ यिनीहरू, कति भने नि मान्दैन कि गाइजहरू है। गाउँको बाबुआमाहरू लास्टै लोभी। ल यस्तै छ गाइज है। म नि अब काठमाडौँ फर्किन लागेको, अब नयाँ ठाउँको भ्लगहरू बनाउँछु। Thanks for watching guys, see you again.